अस्ति हाम्रो पाटन दरबार स्क्वायरमा एउटा भाइको कुमार सागरको एउटा प्रोग्राम थियो नि, त्यो बेलामा म नगर प्रहरी पठाउन सकेन मैले, किन महानगरपालिकामा मेयर साहेब इन्डियामा हुनुहुन्छ अनि उहाँलाई स्वीकृत नगरेको कारणले गर्दाखेरि मैले सोधेँ, मैले मेयर साहेब सोधेखेरि मैले स्वीकृत गरेको छैन भन्नुभयो मेयर साहेबले। पछि नगर प्रहरी जान सकेन, त्यहाँ पठाउन सकेन मैले। अरू जुनै काम पनि हाम्रो नगर प्रहरी 24 घन्टा जुन वडा र अध्यक्षलाई मात्र भने होइन कि त्यहाँको जुन जो जसको नजिकको नगर मान्छेले पनि फोन गर्यो भने पनि हामी तपाईँलाई सहयोग गर्ने मान्छे हामी नगर प्रहरी हो। हामी एउटै वर्ड भने नि नगरवासीको सेवा भने जोसुकै होस् न, वडा अध्यक्ष चाहिएन हामीलाई, वडा सदस्य चाहिएन होइन लोकल। तर त्यो बेलामा पठाएन। त्यहाँनिर जुन अवस्था हेर्न गएँ म पनि त्यहाँनिर तुरन्त सेटमा हेरेँ, लाइभ हेरेँ, जुन हाम्रो सम्पदा क्षेत्र भन्छु महानगरपालिकाको विश्व सम्पदा क्षेत्र पर्छ, त्यहाँ प्रोग्राम पनि भइरहेको हुन्छ, कहिले कहिले प्रोग्राम हुन्छ। ठुलो आवाजले त्यसो हुँदाखेरि मलाई मनमा अलिकति म आफ्नै भक्तपुरको भाइले कन्सर्न गरेको चिजलाई पनि मलाई मनमा अलिकति खिन्नता लाग्यो मलाई। म भन्छु म उहाँलाई, किन भन्दाखेरि ठाउँ सानो छ, उसले पनि हेर्न सकेन, ठाउँ सानो छ। अहिले त हाम्रो कुमार सागर भनेको हाम्रो नेपालको उत्कृष्टमा गणित छ, काम राम्रो धेरै। अस्ति हेर्नु स्वयम्भूमा पनि यति मास छ कि कुरै नहुने, गर्व लाग्छ हामीलाई त। किन गर्व लाग्छ भने म भक्तपुरको मान्छे भने फेरि लोकल आफ्नै भाइहरू पनि पऱ्यो, अब खप्पो ब्यान्ड भन्छ, त्यहाँ आनन्द लाग्छ नि आफ्नो। किनभने हामी नेपाल बाहिर गएपछि म जापान ट्रेनिङ जाँदाखेरि नेपाली मान्छे देखेपछि वाह नेपाली भनेर यस्तो गर्व लाग्छ कि मलाई, गर्व लाग्यो कि त्यो बेलामा ल ल आउनु चिया खान आउनु भनेर त्यो नेपाली चिया खाने नेपाली कुरा गर्दाखेरि यस्तो मजा लाग्यो मलाई। भनेपछि हामी नेपाल बाहिर गएपछि नेपाली भनेपछि कस्तो मजा लाग्छ। तर म ललितपुरमा बसे पनि अब भक्तपुरको भाइ भनेपछि माया लागिहाल्छ त्यो त। तर त्यसै आयोजना गर्दाखेरि आयोजक म प्रहरीको नाताले भन्छु, म नगर स्थानीय सरकारको प्रहरी पनि हो र अब पूर्व प्रहरी पनि हो नि म त। हामी कुनै प्रोग्राम गर्दाखेरि हाम्रो सवारी हुँदाखेरि, सवारी आइजिपी सवारी, प्रधानमन्त्री सवारी, राष्ट्रपति सवारी, विदेश सवारी हुँदाखेरि त्यो सवारी हुने ठाउँ कहाँ हो त, त्यहाँ कति गाडी आउँछ, कति मान्छे आउँछ, के हुनुपर्छ प्लानिङ गर्छौँ हामी। यति गाडी पार्किङ यहाँ गर्ने, यति मान्छे यहाँ राख्ने, यो मान्छेलाई ब्लक गर्नुपर्छ भन्ने हुन्छ। ठाउँ सानो छ भने भन्नु, सपोज भन्नु तपाईँको घरमा कोही पाहुना भन्नु अब खाना खान बोलायो, 10जना छ भने 10जना कुर्सी चाहियो तपाईँलाई, 10वटा थाल चाहियो भात खानुको, ग्लास चाहियो। आउँदाखेरि तपाईँ एउटा घरमा 10जना मान्छे बोलाउँदाखेरि तपाईँ त्यो म्यानेजमेन्ट गर्नुहुन्छ। तपाईँले तपाईँको मान्छेको गाडी 3जनाको गाडी छ, तिनीहरू गाडी बाहिर पार्क गरिदिनु पर्ला अथवा उतातिर पार्क गरिदिनु होला, मोटरसाइकलको उसको मोटरसाइकलमा आउने यता ट्याक्सीमा आउने मतलब भएन भने तपाईँ पहिला नै पाहुना आउने मान्छेको गाडी कहाँ राख्ने, मोटरसाइकल कहाँ राख्ने, उसलाई मेज छ कि छैन, आउँदाखेरि के खुवाउने, पहिला स्न्याक दिने हो कि अथवा भात खुवाउने हो कि, उसले रक्सी के खान्छ, त्यसले थरा खाने हो कि छ्याङ खाने हो कि, अथवा त्यो चिज तपाईँ सोचेर तपाईँ आउनलाई 10जना मान्छेले गर्नुपर्छ भने कुमार सागरको त्यस्तो भव्य समारोह एकदम राम्रो लाग्छ। उहाँको गीतहरू सुन्न एकदमै इन्ट्रेस्टिङ, म डेली सुन्छु, श्रीमतीलाई पनि एकदम मन पराउँछ त्यो। त्यस्तो कुरालाई ठाउँ सानो जम्मा त्यति यता मङ्गलबजारदेखि यतातिर भीमसेन स्थानसम्म जति छ मन त्यहाँ छ, त्यति मान्छेकोलाई 20-30 हजार मान्छे आउँदाखेरि त्यहाँ उकुस मुकुस भएर कतिजना मान्छे बेहोस भएछ।
ए भएर
बेहोस भयो नि सर, त्यो बेहोस भएको म मेरो भिडियोमा पनि फेसमा राखेको छु मैले, एउटा चिज तपाईँ राख्नुहुन्छ। त्यो बेहोस हुँदाखेरि मेरो नगर म तुरन्त एम्बुलेन्स पठाइदिएँ मैले। ल एम्बुलेन्स पठाएपछि 3जना उसले एम्बुलेन्स तुरन्त लगेर जाम भएर फेरि एम्बुलेन्स जानु नसक्ने, यता नटोलदेखि जाम, मान्छे भिड, पुरै भिड नटोलदेखि होइन भिड भयो, यता ग्वारको चोक पनि भिड भयो, तल उतातिर हाम्रो बङ्गलामुखीबाट आउने भिड भयो। यस्तो गाडी छ कि कुनै गाडी मोटरसाइकल जान ठाउँै छैन, मान्छे भिड त्यति हो। त्यहाँ मान्छे लडिरहेछ, फोन आएछ, मान्छेले एम्बुलेन्स चाहियो भने कहाँबाट लाने, तर पनि त्यो एम्बुलेन्सले वा वा मोटरसाइकल त्यो साइड लाउने लाउने 3जनाहरूले, एकजना पाटन हस्पिटलमा, 2जना अल्काको सेकेन्डमा लानु उसले। ऊ त्यो ड्राइभरले साहबले के भन्यो भने त्यहाँनिर, ओहो सर त्यो मान्छे मऱ्यो भन्दानेको सर मलाई बहिनीहरू त त्यो सुजित भन्ने छ हाम्रो, सुजित भन्ने हाम्रो गुरुजी छ, तपाईँ सोधे पनि हुन्छ एम्बुलेन्सको चालकले। मैले बिहान तुरन्त फोन गरेँ, सर म त मऱ्यो भन्ने ठानेको, यस्तो भिडमा च्यापेर, किनभने त्यो किन च्याप्यो भने त्यो मान्छेको भिड नि यति हुन्छ कि किनभने ब्लक गर्ने ठाउँ छैन नि। तपाईँ कुनै प्रोग्राम हुँदाखेरि बार लाउँछ, हलमा पनि तपाईँ टिकट पनि ठिक्क मात्र बेच्छ तपाईँले।
हो।
त्यो भिडमा मान्छे मरेको मलाई याद छ, मलाई त्यो हाम्रो रङ्गशालामा एउटा फुटबल खेलाडीमा च्यापेर 18 जना मान्छे मऱ्यो नि रङ्गशालामा।
कहिले कुरा हो यो?
फुटबल खेलाडीको हाम्रो 2044 सालतिरको हो त्यो, मान्छे च्यापेर मऱ्यो नि, 18 जना मान्छे मऱ्यो ठुलो हो प्रोग्राम, भिडले च्यापेर हो।
ए
त्यस कारण भिडमा के हुन्छ भने श्वास प्रश्वास निकाल्न गाह्रो हुन्छ। त्यहाँनिर कसैले ल आयो भन्यो भने, ल आयो भने मात्र पुग्छ त्यहाँ, त्यो पनि बेलुका हो।
ओहो, सक्यो।
त्यो उसलाई कुचेर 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 त्यहाँ मान्छे लडेको मान्छे एउटा बहिनीलाई 3 जना भिडो हेर्नुहोस् तपाईँले, 3 जनाले उठाए पनि 3 जनाले छेकिरहेको थियो। ल यहाँ केटी यहाँ बहिनी लड्यो, उसले उसलाई उसले उसलाई दुईवटा 3 जना भाइलाई निकालेर बहिनी च्यापेर निकालेको ल, बेहोसै भयो त्यो। भनेपछि म के भन्नु खोजेको भने हामी त्यस्तो प्रोग्रामलाई नेगेटिभ ठानेको होइन मैले, तर प्रोग्राम गर्दाखेरि कतिजना मान्छे आउँछ, कहाँ गर्नुपर्छ, पार्किङ व्यवस्था कहाँ गर्ने कुराहरू त्यो चिज हुनुपर्छ। यस्तो भिड छ कि त्यहाँ श्वास प्रश्वास, एउटा बहिनी त पानी पानी ल्याए पानी बोतल छैन, पानी उता किन ल्याउँ बजार त्यो बराबर यहाँसम्म ल्याउने एउटा बेहोस भएको बहिनी छ, त्यसको दाइको को हो, ए बहिनी बहिनी भनेको छ। त्यो बेलामा त्यस्तो जिम्मा लिने को त्यसमा? म सोचेँ मैले, अनि म प्रहरी हुँ नि, र स्थानीय प्रहरीको नगर प्रहरी मात्रै होइन, म त एउटा नागरिकको नागरिक पनि हो, बोल्न पाउँछ मैले, एउटा पूर्व प्रहरी पनि हो, यस्तो कुरा धेरै कुरा ट्रेनिङ प्राप्त भएको मान्छे म पनि हो, प्रहरीको आशय हो। त्यहाँनिर हामी नगर प्रहरी पनि 100 जना मान्छे आए पनि के गर्न सकेनौँ हामी। यस्तो भिड, यस्तो भिड, किन भिड भन्दाखेरि कुमार साहबको गीत राम्रो छ, वा हो सुन्न मन लाग्छ। मेरो छोरी पनि हेर्न आएको थियो, छोरीलाई फोन गरेँ मैले, ए नहो है त्यो बाटोमा उता बस नि भिड छ भनेर फोन गरेँ। श्रीमती पनि हेर्न आउनु पाए हुन्न, सक्दैनौँ हामी, ठाउँ सानो छ, धेरै मान्छे आएछ। त्यसले गर्दाखेरि यस्तो प्रोग्राम हुँदाखेरि एउटा चिज हामी प्रहरीको नाताले के भन्छौँ भने कुनै प्रोग्राम गरेर गर्दाखेरि तपाईँ घरमा एउटा चिज पाहुना आउँदाखेरि त यस्तो म्यानेजमेन्ट गर्छ भने त्यो बेलामा यति मान्छे मात्र भित्र अट्छ, बार लाउनु पर्ने हो कि यतातिर मङ्गल बजारमा बार लाउने, विभिन्न स्थानमा बन्द गर्ने, यतातिर गलीमा गर्ने, उतातिर हाम्रो बङ्गलामुखीबाट आउने बन्द गर्ने, चार नाका हामीले बन्द गर्न सकेको भए यो मान्छे आउन पाउने भिड त सेफ्टी हुन्छ नि, निस्किनु पाउने ठाउँ ठाउँ हुनु पर्यो, ए भिड निस्किनु पाउने।
निस्किन पाउनेलाई चाहिँ ठाउँ हुनु पर्यो निस्किनलाई।
अनि अस्ति हिजो त्यहाँ स्वयम्भूमा गरेको ठुलो चौर छ, आनन्द भयो, के समस्या भएन, किनभने आउनु जानु पायो नि त्यहाँ त खुला ठाउँ भयो।
मजाले हो।
अनि त्यसले गर्दा त्यहाँनिर अनि जुन अवस्था देखेँ मैले, उहाँको 10वटा जति मैले सुनेको 10वटा जति गीत गाउने प्लान लङ टाइमसम्म बस्छु, हाम्रो पाटन दर्शनमा बस्छु भने 3टा कि 4वटा सकेर बन्द गर्नु पर्यो। त्यो बन्द नगरेको भए एकदम ध्यान त्यो बन्द गरेर एकदम त्यो कुमार सरले म धन्यवाद दिन चाहन्छु भाइलाई, त्यो टिमलाई धन्यवाद दिन चाहन्छु म। त्यो बन्द नगरेको भए धेरै मान्छे मर्छ ल भिडले गर्दाखेरि। त्यो बन्द गरेपछि त सक्यो नि, चाहिँ मान्छे सक्यो भनेपछि सबै बाटो बाटोको सबै गयो, गएपछि यहाँको भित्रको मान्छे जुन छ नि यो मङ्गल बजारभित्रको मान्छे बाहिर निस्कन पायो नि। पहिला त उता ठेला छ, उताबाट हाम्रो महापालाबाट नि यति भिड छ, ठेला छ, यता आएर सुनारा पनि ठेला छ, लङखेल पनि ठेला छ, कुनै मान्छे लड्यो भने उठाएर लाने ठाउँ छैन भने।
यो हुलको कुरा चाहिँ आफू नपरेसम्म थाहा नहुने रहेछ। म 2 वर्ष जस्तो अगाडि होला न्यु इयरमा, 2-3 वर्ष अगाडि कुरा हो, न्यु इयरमा एकचोटि म ठमेलमा गएको थिएँ। त्यहाँ जान त गइयो, राइट टाइममा फर्किने बेलामा यस्तो हुल, त्यहाँ त पछाडिबाट पनि धक्ल्याएको छ, अगाडि पनि मान्छे हटाएको छैन, थिचिसक्यो आफूलाई होइन। त्यो यस्तो अप्ठ्यारो भएको। त्यसपछिदेखि म न्यु इयर, यो भ्यालेन्टाइन्स, क्रिसमस म घरबाट ननिस्किने।
त्यहाँ पनि फेरि भ्यालेन्टाइन डे पऱ्यो,
ए अँ
त्यहाँ आएको मान्छे सबै यङ केटाकेटीहरू, 90% यङ केटाकेटीहरू। त्यो बहिनीको ठेलाम ठेला गरेर त्यो यौनिक हिंसा भन्छ त्यो नि, कसरी भयो त्यो बेलुका त्यो के भयो भन्ने कुरा म छक्क परेँ मैले त। हामी पनि गाडीमा ए टच गऱ्यो भने मलाई छोयो के त्यो बहिनीलाई छोयो भनेर हामी उसलाई कारवाही गर्छौँ, हामी टच गऱ्यो भनेर। त्यस्तो फिल्ममा के के भयो कुरा नगरौँ न। त्यस कारण यस्तो कुराहरू म के भन्छु भने यस्तो प्रोग्राम गर्दाखेरि कति मान्छे आउँछ भनेर ख्याल गर्नु पऱ्यो र कति ठाउँ छ हेर्नु पऱ्यो। निस्क्लो भनेको छ त्यहाँ कुन कुन विषयको प्रोग्राममा कस्तो खालको मान्छे आउँछ त्यहाँ, भिआइपी गाडी मान्छे आउँछ कि यङ केटाकेटी आउँछ, कुन प्रोग्राममा। भ्यालेन्टाइन डेमा त भर्खर केटाकेटी आउने भयो, घुम्न आउने भयो, उनीहरू आउने भयो, उनीहरूको लागि त अब धेरै आउने भयो भने अब गजल गाएको गजल भए पो कुनै म्युजिक भयो भने पो त यङ बुढाबुढी आउँछ, तबल्याउनु मान्छे आउँछ, उनीहरू ठिक्क हुन्छ आउने भने। यो त धेरै मान्छेलाई थाहा छ नि त्यो त भ्यालेन्टाइन डेमा त निहुरो त्यसो र कुरै नगरौँ। त्यसले गर्दाखेरि म के भन्छु भने म प्रयोगकर्ताहरूले यस्तो प्रोग्राम गर्दाखेरि एउटा चिज आयोजकले पनि, जसको आयोजकको थाहा छैन मलाई, यसमा हेरेको छैन, कहिले 16 वडा भन्छ, कोही अर्को को भन्छ, कोही त्यहाँ ठुलो आयोजकै छैन भन्छ, त्यहाँनिर कुनै आयोजकै थाहा छैन मलाई। किनभने महानगरपालिकाबाट हाम्रो महानगरपालिकाले पत्र स्वीकृत नदिएको कारणले गर्दाखेरि हामी जान नसकेको हो, म क्लियर भन्छु त्यसबाट। किनभने स्वीकृत नदिएको कारणले गर्दाखेरि हामी गयो भने हामी पर्छ नि यहाँ। त्यो ठाउँमा त्यस्तो भिड त हामीले कन्ट्रोल गर्न सकेन। त्यो मिटिङमा पनि त्यो आयोजक भनेर हामीले बोलाउँदाखेरि त्यस्तो प्रोग्राम हुँदाखेरि हामी पनि त्यहाँनिर मिटिङमा जानुपर्ने हो, बोलाएन हामीलाई। त्यस्तो ठुलो प्रोग्राममा कहिले पनि बोलाएन हामीलाई। नगर प्रहरीलाई यो यो काम गर्ने, यो यो काम गर्नुपर्छ भने केही गरेन हामीलाई। किन त्यो गर्नु नगरेको कारणले हामीलाई थाहा छैन त्यो कुरा त, कति मान्छे आउनु थाहा छैन, आयोजक पनि को थाहा छैन हामीलाई त। त्यो कस्तो प्रोग्राम हुँदाखेरि मिटिङ बस्छ नि हामी। अब त्यस कारण प्रहरीको हामी अघि भने तपाईँलाई कुनै भिआइपी आउँदाखेरि त्यहाँ हामी निरीक्षण गर्छौँ, एक दिन दुई दिन अगाडि निरीक्षण गर्छु, आउँछ। तर त्यो बेलामा म एउटा हाम्रो कुमार सागर भन्नु हाम्रो भाइलाई के भन्छु, जानकारी उसको टिमलाई के भन्छु भने उहाँको प्रोग्राममा कुनै प्रोग्राम गर्ने ठाउँ छ भने उहाँले आफ्नै मान्छेहरू पठाएर त्यो ठाउँ कति छ भने हेर्नुपर्छ उहाँले। अब उहाँलाई किनभने उहाँको 1-2 हजार 5 हजार मान्छे आउने होइन, उहाँलाई हेर्न आउने मान्छे धेरै भिड छ भने उहाँले के सोध्नु पऱ्यो, अब म कहाँ धेरै मान्छे आउँछ, त्यहाँ ठाउँ पुग्छ कि पुग्दैन, ठाउँ नपुग्ने भए जानुहुन्न है उहाँ। अब के गेट हुनु पऱ्यो, त्यहाँ म्यानेजमेन्ट गर्नु पऱ्यो, कति म्यानेजमेन्ट कहाँ गर्ने, ढोका कहाँ बन्द गर्ने, कहाँ गर्ने कुरा हुनु पऱ्यो त्यहाँनिर। त्यो भएन भने समस्या आउँछ भने उहाँले पनि एउटा हेर्नुपर्ने अवस्था आयो अब होइन। दोस्रो कुरा आयोजकले त कुरै नगरौँ, आयोजकले त यति मान्छे आउँछ, यति गेट आयो, यति राख्नुपर्छ भनेर कुरा त हुनै पर्छ त्यो त हाम्रो यो आयोजकले त्यो भयो। अनि दर्शकले पनि के सोध्नुपर्छ भने त्यहाँनिर यस्तो भिड हुन्छ, ज्यानको बाजी राख्नुपर्ने अवस्था आयो भने म के गरौँ, म भिड हो भने यो भिडमा यति टाइममा यति ग्याप गर्नुपर्छ, यति जानुपर्छ भने दर्शकले पनि हेर्नुपर्ने अवस्था आउँछ अहिले त, अहिले अवस्थामा है त्यस्तो भिड छ कि त्यसले गर्दाखेरि यो जुन पाटन दरबारको कुरा गर्दाखेरि यो अवस्था आएको कारणले गर्दाखेरि म अनुरोध के गर्छु भने यस्तो प्रोग्राम हुँदाखेरि भव्य प्रोग्राम थियो, ठाउँ ठुलो हुनु पर्यो, म्यानेजमेन्ट राम्रो हुनु पर्यो र त्यो कलाकारहरूले पनि बुझ्नु पर्यो कि यो प्रोग्राम जान लागेको छु, त्यसमा कसो अवस्था छ भनेर बुझ्नुपर्छ। सो उदाहरण दिन्छु, तपाईँ हिमालतिर चढ्नुभयो भने तपाईँ ज्याकेट लाउनुहुन्छ, तपाईँ दुईवटा ज्याकेट तिनवटा ज्याकेट लाउनुपर्छ, जाडो चिसो छ भनेर। तराईतिर जानुभयो भने तपाईँ हाफ प्यान्ट लिएर जानुहुन्छ, टी सर्ट लगाएर जानुहुन्छ, त्यो प्लानिङ हो नि त्यो त। त्यस कारण आयोजकले त्यो पनि त्यो कलाकारले पनि सोध्नु पऱ्यो, म कहाँ जाने, कुन ठाउँमा जानेछु। हामी विदेशमा गयो भने सिम्पल हुन्छ, स्ट्यान्डर्ड हुन्छ, हलमा हुन्छ, हलतिर भयो भने यति मान्छे अट्छ हुने भयो। त्यस कारण यस्तै खुल्लम खुल्ला ठाउँमा गर्दाखेरि एउटा सबैले सचेत हुनुपर्छ। जुन पाटन दरबार सुगारमा एउटा कलङ्कबाट बच्यो हामी, ठुलो कलङ्क हुने हो त्यो। त्यहाँ के अरे किचेर त्यो ल आयो भन्ने कुरा आयो भनेको भए त्यहाँ कम्तीमा 20-25 मान्छे मर्छ, कुचेर कुल्चेर मर्छ। किन भाग्छ मान्छे? मान्छे भागडौडमा मर्ने हो नि, भागडौडमा धेरै मान्छे मरेको, भागडौडमा मरेपछि आयो भने त्यहाँ ठिलम ठिलाएर मान्छे मरेपछि ल आयो भने केही गरी कसैले त्यो ठाउँमा भिडमा त अरूले गर्न सक्छ नि त्यहाँ त। कसले ल आयो, कहिले एउटा चिज बेलुन फुटेको भए पनि, कुनै ढ्वाङ्ग आवाज आएको भने, कुनै माथिबाट यो त्यो आवाजले गर्दा जुन हाम्रो मन्दिरको इँटाहरू छ नि, त्यो पोलपा भन्छ हामी नेवारबाट, त्यो खसेको भए पनि सिम्पल, के गर्नु परेन भने कसैले एउटा बेलुन अथवा पानी फाले ल आयो भने पानी एउटा बोतल फाल्यो भने पनि त्यहाँ 10-20 जना मान्छे मर्छ। त्यो मरेको भए, त्यो ठुलो घटना घटेको भए ललितपुर महानगरपालिकामा दोष कसको हुन्छ? मेयर साहेबको हुन्छ। के किन दिएको त्यहाँ ठाउँमा, त्यो ठाउँमा किन दिएको? मेयर साहेबलाई हुन्छ। मेयर साहेब यहाँ हुनुहुन्न, इन्डियामा हुनुहुन्छ होइन। यो अवस्थालाई गर्दाखेरि हामीले त्यो ठुलो कलङ्कबाट हामी महानगरपालिका बच्यो, हाम्रो वडा बच्यो, त्यसमा त्यो आयोजक बच्यो, हाम्रो सागर हाम्रो गायकार हाम्रो कलाकार भाइ बच्यो। तर उहाँलाई पनि गाह्रो हुन्छ नि, उसको प्रोग्राममा मान्छे 5-6 जना मान्छे बच्यो मऱ्यो भने खबर आयो भने उहाँलाई निद्रा लाग्दैन। उहाँलाई पनि मान्छेले भन्छ ओहो कत्रो भिड, ओहो त्यो होइन, त्यहाँ कत्रो भिड भनेर सुरक्षित छ कि छैन कुरा हेर्नुपर्छ। हामीले मोटरसाइकल चलाउँदै भनौँ न, वाह वाह यस्तो मोटरसाइकल चले बाफरे कति लाखको, 12 लाखको मोटरसाइकल। तर त्यो मोटरसाइकल चलाउने मान्छेको खुट्टा, मोटरसाइकल चलाउँदाखेरि खुट्टाले भुइँमा छोएन भने त्यो सुरक्षित मोटरसाइकल बाहिर लाग्यो भने मोटरसाइकल सुरक्षित भएन। त्यस्तै सुरक्षित हुनलाई हामी भिडमा वा वा भिड भन्नुभन्दा पनि सुरक्षित ठाउँ हुनुपर्छ, राम्रो हुनुपर्छ। वा वा भनेर मान्छे धेरै भएर हामी गमक्क फुल्नुभन्दा पनि यस्तोलाई सुरक्षित व्यवस्थापन, सुरक्षित प्रोग्राम गर्ने कुरामा सबैले ध्यान दिनुपर्छ लाग्छ मलाई।